भाइ।
मुन्ने मुन्ना।
अनि त्यहाँबाट हाम्रो दिदी हुनुहुन्छ, ठुलो बेन अनि दिदी हुनुहुन्छ। कति किलो जति छ तपाईँको सामान?
मेरो लगभग 45 किलो जति छ।
45 किलो है।
हजुर।
कतिको गाह्रो हुन्छ?
गाह्रो अब गाह्रो त धेरै हुन्छ।
यहाँबाट हामीलाई कति दिन लाग्छ?
3 दिन लाग्छ।
3 दिन जति है।
हजुर।
अनि यता सोल्टीको कति किलो जति छ सामान?
हाम्रो 6.50 किलो जति।
6.50 किलो जति है। लाइभ होइन। अनि यता हाम्रो सोल्टी 2.5 किलो जम्मा यो हातको मात्रै।
2.5 किलो छ यार। हातको मात्रै हो।
अरे अनि दिदी तपाईँको
बतास दालमोट।
मेरो त छ होला 100 किलो जति।
100 किलो जति है। अनि तपाईँ माथिसम्म राम्रोसँग जान सक्नुहुन्छ?
खै अब त्यो त के हुन्छ, अब त्यो गएपछि त हुन्छ।
होप कतिको छ?
बनाउन पाइँदैन।
बसन्ते अब माथि हो क्या डोरो बनाउनु त।
यहाँबाट हामी लगभग अब प्रवेश गरिसकेका छौँ। साथीहरू सबै मुड गरिसक्नु भएको छ है। यो बाटो यस्तै हो, हेर्नुहोस् है, हिलो अनि पहाड यस्तै छ, डाँडा काँडा है। अब हामी तीर्थस्थलसम्म पुग्नलाई लगभग 3 दिनको हराहारी लाग्छ, सुरुवातको दिन है आज। हेर्नुहोस् साथीहरू हेरिराख्नु भएको छ, जानुभएको छ। बहुत पीडाको साथ हिँड्नुपर्ने अवस्था छ। यो यस्तै हो बाटो। यहाँबाट हामी त्यो पारीसम्म जानुपर्ने हुन्छ है त। ल ठिक छ। मुना के छ खबर? हिँडे राम्रो छ नि होइन? कपडा चेन्ज गर्न लागेको अवस्था है त। ल स्टप त्यो माथिसम्मको हेर्नु। औ बुच्चे के हो त्यो माथि कपडा चेन्ज गर्न लाग्यो होइन, छिटो चेन्ज गरौँ न त। लगभग हामी यहाँबाट 4 घन्टा 5 घन्टाको हाराहारीमा बाह्र पोखरी भन्ने ठाउँमा पुगिन्छ होइन है अन्दाजी।
अन्दाजी यस्तै पारा हो नि, भोलि बिहान पुग्छ।
जङ्गलको स्टार्टिङमा छौँ है हामी, उकालो है। त्यहाँबाट कति माथि कहाँ पुग्छ?
पिउँसो फस्दै बस्यो हेर्दा।
फर्स्टको डाँडा के पुग्छ अरे? गइयो है। ल ल ल ल जाउँ जाउँ। भर्खरै उठेर हिँडिए साथीहरू, लर लर भाइ बोकेर हिँडे है। ढिलो छ क्या हो?
आँखैनिर लमजुङ हिमाल मस्त मुस्कुराउँछ,
राम्रोसँग जाउँ है। मुन्ना भाइ टोपी ओढिदिउँ न, के झोलामा ढुकाएर के हुन्छ?
मर्स्याङदीले सुसेलेर मिठो गीत गाउँछ।
मर्स्याङदीले सुसेलेर मिठो गीत गाउँछ।
आँखैनिर लमजुङ हिमाल मस्त मुस्कुराउँछ। कृषि हाम्रो पाइला हो, पर्यटन हो बाटो,
अन्जुलाई बोक्न लगाइदिउँ सोल्टी, अन्जुलाई।
कृषि हाम्रो पाइला हो, पर्यटन हो बाटो।
नदी नाला जल विद्युत उन्नतिको बाटो,
सकिन्न सकिन्न, हिजोको जस्तो पछि गह्रौँ छ कि यो हात मात्रै
नदी नाला जल विद्युत उन्नतिको बाटो।
भाषा कला साहित्य र संस्कृतिको खानी,
भाषा कला साहित्य र संस्कृतिको खानी,
पाहुनालाई देउता मान्ने छ है हाम्रो बानी,
पाहुनालाई देउता मान्ने छ है हाम्रो बानी।
स्वर्ग जस्तै ठाउँ लमजुङ घुम्न स्वर्ग जस्तै ठाउँ लमजुङ घुम्न स्वर्ग जस्तै ठाउँ लमजुङ घुम्न स्वर्ग जस्तै ठाउँ लमजुङ घुम्न।
मन्जु पख एकछिन दिदी, तपाईँहरू पख्नुहोस् एकछिन। भारी मिलाउनु पर्यो भैला भारी, एकजनालाई मात्रै लोड पारेर हुन्छ भने सलमा बोक्नु पर्यो यो जेब्रा। राम्रो। ओहो गाईहरू त यहाँ आएर बसिया रहेछ है। हो
चौचौ दुई अनि एउटा जाकेट अनि एउटा जुत्ता।
त्यही भएर यो टक्कै सलमा हालेर बोकेको सजिलो हुन्छ। हामीले म यो झोला च्याट्ट माइकमा बोक्छु,
त्यही त, सलमा हालेर बोक, जसले बोक्यो।
झोला।
ऊ यो जेब्रा तिम्रो झोला चाहिँ।
सलमा हालेर बोकायो।
ओहो गाईहरू त यहाँ पो आएर सुतेको रहेछ।
हातमा झ्याउँछ क्या, आँधो रहेछ नि मान्छेहरूको।
हातमा अप्ठ्यारो हुन्छ कि गल्छ।
है।
छिटो गर, छिटो, आज माथि पुग्नुपर्छ नत्र भ्याइँदैन माथि उमा पुग्न।
ल के झोल भएन।
गितर नि यहीँ बाँधिनुपर्छ क्या गाले बाँधेर।
साथीहरू उकालो चढेको अवस्था छ है। यहाँ हाम्रो बहिनी मन्जु बहिनी सकि नसके उकालो, यता डल्ला डल्लुहरू त्यस्तै।
होइन यता भिरला त यहाँनिर ब्याग कुन ब्याग they यस्तो त्यो ब्याग पछाडि अनि यसो
सोल्टी बोइज गाइज अगाडि कति राम्रो फुलहरू के
यति देखाउने होला अमिलो खाएको।
यस्तो फुलहरू छ है। यता हाम्रो ज्ञानु म्याम हुनुहुन्छ। दिदी उकालो गाइजहरू तीव्र गतिमा आउँदैछन् तलबाट पनि, कहाँ पुग्नु भएको छ खै।
दुईटा झोला बोक्नु भएको।
अनि यहाँबाट लगभग अब आधी घन्टामा हामी बाह्र पोखरीको सफलता यात्रा। आऊ आऊ, कमान कमान, मुन्ना कमान। अझै पनि हामी एक दिनको यात्रापछि बल्ल मेमे पोखरी पुग्न सफल हुन्छौँ।
हामी अहिले जुन बाह्र पोखरीको हाराहारीमा छौँ भन्न यसो मिलाएर।
बाह्र पोखरीको हामी अन्तर्यामीमै आइपुगिसकेका छौँ है। उकालो उकालै छ, मान्छे घुम्ने उकालो छ। सरार लाएर जान जान जाऊ न, जाऊ न हौ, जाऊ न पुच्ची, जाऊ न।
हो जाउँ जाउँ।
म भने बुढो मान्छे अलिक पछाडि हिँड्छु नि, हुन्न?
मैले देखाउनु भयो मार।
ओके, म तिमीलाई देखाउँदै देखाउन्न। यहाँ फुलहरू देखाइरहेको छु। पक्कै पनि साथीहरूले सबैले सफल पार गर्नेछन्। ओ गाइज कता हो? माथि माथि।
कति थरीको फुल है
यहाँ हजार थरीको फुलहरू छन् नि भने। यसलाई पनि फुलै भनिन्छ, यो पनि फुलै हो यो। अनि ऊ यहाँ सूर्यमुखी जस्तो है, पक्कै सूर्यमुखी जस्तो फुल छ यो फुल धेरै राम्रो छ। आमामा यो फुल त यहाँ आउन क्यानो, यो फुल छ नि ठ्याक्कै उमा जस्तै देखिन्छ है, वालपेपरमा जस्तै है, हत्ता देखिन्छ। ओ गाइज के छ? हेलो, कतिको गाह्रो छ?
यो मान्छे त पाँचको हाल्यो।
उडाइदिए हुन्छ सोल्टी। जम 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 जम। के खाएको तपाईँले त्यो? किन खा?
लेख लाग्दैन
लेक लाग्छ। हाम्रो अब नाङ्गे डाँडामा गएर सुटिङ हुन्छ। सुटिङको मेन हिरोनी चाहिँ उहाँ हाम्रो ज्ञानु सुनार है, मेन हिरोनी।
दुईटा झोला
उहाँ आफ्नो मेकअपको सामानहरू लिएर आउँदै हुनुहुन्छ।
खम्ला घुम्ने
सबै मेकअपको सामान उहाँकै। अनि उहाँ चाहिँ सेट लाइटिङमा हो, उहाँ चाहिँ मेन डाइरेक्सन। पुरै फुल भरे झर्ने बेलामा टिप्ने हो कि अहिले होइन कि?
हिरोनीहरूलाई यस्तो टिप्नु दिएन।
भरे अब कपालमा सिउरिनुपर्छ नाच्ने बेलामा। गीतको बोल के हो? मेरो बाह्र पोखरी हो। पूजा गर्नुहोस् अलि राम्रोसँग है।
ओके बेबी
एकदम पूजा गर्नुहोस्। अनि
हे त्यहाँनिर
देउरालीमा पूजा गर।
टेक्दै आएको भाषा भने मोबाइलै भाषा भने हा।
हेलो सोल्टी,
हरियो सोल्टी।
ऊ पानी कति पनि छैन है।
के छ?
मेरो परेवा त
भाइ एकदम। अनि के छ अवस्थाहरू, ठिक छ नि साथीहरूको? अब आयो बाह्र पोखरी। ल ल ल, अनि यो चिसो रोटी के थोरै खानु
परेवालाई
परेवालाई सोधिदिनु। पऱ्यो प्यारो कि म प्यारो?
हुन्न काम म खाँदिनँ नि त्यो पानी।
म त गाँड छ, मसँग छैन, मेरो सबै भ्याएर आएको। मेरो लास्ट 500 थियो, यहाँ तल आएर भ्याएको के के अरे बोतल।
यहाँ माथि।
यो
के के को दुध हो? भेडा बाख्रा?
भेडा बाख्रा
ए
के र बाबु खबर च्याङ्रा लिएर आइज है।
हामी दुधपोखरीको यात्रामा छौँ। दुधपोखरी गोर्खा र लमजुङको उत्तरी सिमानामा पर्छ। यात्राको यो मौसममा पहेँलो, सेतो, निलो, छिरबिरे र गुलाबी फुलहरूले बाटो नै ढकमक्क बनाइरहेको हुन्छ। यतिखेर यो तीर्थस्थलको पदमार्गमा शीतल हावा चल्छ अनि चारैतिर हरियाली वातावरणले सबैलाई लोभ्याउँछ। लमजुङको डुम्रे हुँदै जाने पदमार्गमा लोपहार चोक पोखरी, बाखेरा पोखरी, इलाम पोखरी पर्दछन्। देउराली चोकसम्म वासस्थान छ, त्यसपछि भने केही ठाउँमा गोठ मात्र भेटिन सकिन्छ। देउराली चोकबाट गोर्खाको लिगलीकोट र लमजुङको राइनसकोट अवलोकन गर्न सकिन्छ। लिगलीकोट र राइनसकोटको इतिहाससँग जोडिएको छ। लिगलीकोटको द्रव्य शाहले र राइनसकोटको द्रव्य शाहको दाजु नरहरि शाहले राज्य गरिएको इतिहास छ। देउराली चोकबाट करिब 6 घण्टा हिँडेपछि लिपे डाँडा पुग्न सकिन्छ। यो समुद्र सतहबाट 3300 मिटर माथि पर्छ। लिपेमा भेडी गोठ पनि छ। लिपे हुँदै उकाली लाग्दा विभिन्न थरीका फुलहरू देख्न सकिन्छ। बाटोमा चराचुरुङ्गीको सुमधुर आवाज पनि सुनिन्छ। उकालो चढ्दा थकाइ लागे पनि डाँडाबाट देखिने मनमोहक दृश्यले थकाइ मेटाउँछ र आनन्द तुल्याउँछ। काठमाडौँबाट लमजुङको डुम्रे हुँदै दुधपोखरी जान सकिन्छ भने गोर्खाबाट पनि जान सकिन्छ।
साथीहरू उकालो चढिरहेको अवस्था छ है।
दुधपोखरी पुग्न 3-4 दिन लाग्छ। गोर्खा हुँदै गएर लमजुङ निस्किन सकिन्छ भने लमजुङ हुँदै गोर्खा पनि निस्किन सकिन्छ।
यो लमजुङको एकदम भनौँ न 4000 मिटर माथि चाहिँ भएको अवस्थित एउटा पहरा, जहाँ यहाँ चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ भर्खर त्यो अगाडि उस भइरहेको ठाउँमा चाहिँ त्यहाँनिर आइपुगेपछि चाहिँ ढोका खोल बजाइ भन्नुपर्छ अरे कल्चर, अब भनौँ त्यो कल्चर अनुसार यहाँ गुरुङको कल्चर अनुसार यहाँ हेर्दाखेरि अब देखिन्छ धेरै अग्लो छ पहाड, पहरा पनि एकदमै अग्लो ठाडो एकदमै, बाटो पनि एकदमै भनौँ न एकदमै उस छ। यहाँ चाहिँ के हुन्छ भने ढोका खुल बजाइ भनेन भने चाहिँ बन्द हुन्छ अरे भन्ने चाहिँ के उस छ भन्ने चाहिँ भन्नुभएको छ।
दुधपोखरीबाट 6 घण्टाको बाटो हिँडेर दरौदीको शिर मानिने नारद पोखरी पनि पुग्न सकिन्छ। त्यस्तै गोर्खाको भच्चेक हुँदै र बारपख हुँदै पनि त्यहाँ जान सकिन्छ।
यो लमजुङको लिपे लेक हो। 3300 देखि 4000 मिटर उचाइसम्म धेरै गोठहरू भेटिन्छन्। अहिले हामी चुआर भ्यालीमा छौँ। भेडी गोठको उपयुक्त समय जेठ 20 देखि असोज अन्तिम सातासम्म रहेको भेडा गोठालेहरू बताउँछन्। चिसो बढ्दै जाँदा असोजपछि भेडालाई बेसी झार्न पर्छ। हिमाली भेग र पहाडी भेगमा वस्तुभाउलाई चिसोबाट बचाउनका लागि जस्ता फल्याक, चित्रा आदि प्रयोग गरेर गोठ बनाएको हुन्छ। हिमाली भेगमा भने भेडी खर्कका गोठमा गोठालेहरू बस्नको लागि प्रयोग गर्दछन्। गोठमै दुधजन्य सामग्रीहरू उत्पादन हुन्छ भने भेडाको रौँबाट ऊन समेत त्यही उत्पादन हुन्छ। गोठालेहरूले त्यही बक्खु बनाउँछन्। भेडा बाख्राहरू भने खुल्ला आकाशमै राखिने गरिन्छ।
ल यस्तो सिनहरू पुरै यहाँ बसेर
दुधपोखरी आउने ठाउँको एकदमै राम्रो चट्टान चाहिँ यत्रो ठुलो छ।
बसेर।
यहाँनिर चाहिँ दुधपोखरी छ, तर हामी यहाँ आउँदैछौँ आज। यस्तै ढुङ्गाहरूको दृश्यहरू छन्।
गोर्खा र लमजुङको उत्तरी सिमानामा रहेको दुधपोखरी, जहाँ गोर्खा, लमजुङ र मनाङका तीर्थयात्रुहरू आउने गर्दछ।
यो पोखरीमा आइपुग्न चाहिँ, दुध पोखरीमा आइपुग्न गोर्खाबाट झन्डै 3-4 दिन लाग्छ होला। छिटो हिँड्नेलाई चाहिँ अलि 2 दिनमै आइपुग्छ। ठाउँ ठाउँमा गोठहरू र क्याम्पिङ गर्ने ठाउँहरू पनि छन् र त्यो क्याम्पिङ गर्दै आउन पनि सकिन्छ। र यसलाई हाइकिङ धेरै लामो हाइकिङ र छोटो हाइकिङ गर्न पनि सकिन्छ। छिटो छिटो आउनलाई यो चाहिँ कति कति मिटर, 4560 मिटर हाइटमा भएको, उचाइमा भएको गोर्खा र लमजुङको सदरमुकाम के अरे सिमाना रहेको दुधपोखरी।
यो गोर्खा र लमजुङको उत्तरी सिमानामा रहेको दुधपोखरी हो। दुधपोखरी चेपे नदीको शिर पनि हो। यो समुद्री सतहबाट 4560 मिटर माथि अवस्थित छ, जहाँ जनै पूर्णिमामा विशेष मेला लाग्छ।
बल्ल बल्ल भिडियो गरेँ मैले।
दुधपोखरी पर्यटनको नयाँ गन्तव्य बन्न सक्छ। नेपाल सरकारले गरेको भिजिट नेपाल 2020 को लागि पनि दुधपोखरी पर्यटकको लागि प्रमुख गन्तव्य बन्न सक्छ।
ए मुन्ना भाइ के छ?
पोखरामा यता पछाडि गुफा पनि रहेछ। यो गुफा भन्नाले ओडार चाहिँ जो यहाँ आएर बास पनि बस्न सकिन्छ, यहाँ बसेर गएको जस्तो पनि देखिन्छ।
गाई झुलाउन क्या हो यार।
म खिचुक जानु परेन।
ला गर ज्ञान मन दिया गर भन्ने। के चस्मा मुनि भएन त्यतिखेर कस्तो देख्यो ज्ञानी?
सबै आउनु है गीत गाउने।
सबै बसेर भेडा ताली भिडियो गाउँ न है।
लो लो भेडी भइसक्यो, लो लो लो
आउने गीत गाए पो आउँछ त हामीलाई।
गोठाला यस्तै छ जुनी भनेर।
ल्याइदिएला यार।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर नगरी नहुने, वनपाखामा रुँदै झरेमा कहिले
ए घुमी घुमी बस्यो माहुरी, यो नानीको शिरैमा फुलको चुङ्गो बाहुरी। ए घुमी घुमी बस्यो माहुरी, ए घुमी घुमी बस्यो माहुरी। हातैमा लाए त यो नानीलाई पाए त, गर्ने थिए पूर्वै साई, आहा गर्ने थिए पूर्वै साई त। पल्लोपट्टि चौतारीमा नौलोरीमै नौजना, ओ चौकी जुरुल मेरै नौसाना। पल्लोपट्टि चौतारीमा नौलोरीमै नौजना, ए चौकी जुरुल मेरै नौजना। यो नानीलाई लैजाउँ भने 3 महिनाको बाटो छ, बसमा चढौ ड्राइभर लाटो छ। यो नानीलाई लैजाउँ भने 3 महिनाको बाटो छ, बसमा चढौ ड्राइभर लाटो छ।
आयो हामी होइन यसमै हान न, त्यही हानिरहनु। आयो हामी होइन। ओ तलतिर पनि देखा मान्छेहरू हिँडेको होइन,